राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कृषक कल्याण संगठन साथै खस जनजातिको प्रतिनिधि वर्गहरू 11 जनजातिको मुद्दा लिएर दिल्ली गएका थिए। विशेष गरी गएका टोलीहरूले जनजाति मन्त्री जुएल ओरामलाई भेटेका छन्। सोही विषयबारे कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले यसरी जानकारी गराए।
30 डिसेम्बर 2018 हामी 12 जना सदस्य टोली, विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनका 7 जना र खस जनजाति सङ्घका 5 जना, 12 जना हामी दिल्लीमा विभिन्न समस्याहरूलाई सम्बोधन गर्नुको हेतु चाहिँ हामी डेलिगेसन दिल्ली गएका थियौँ। र 2 तारिकको दिन हामीले माननीय श्री जुएल ओरामज्यू, जो जनजाति मन्त्री हुनुहुन्छ, र उहाँलाई हामीले उहाँकै वासस्थानमा भेटेर विशेष हाम्रो जुन चाहिँ 11 जनजाति सम्बन्धी त्यसको हामीले उहाँलाई जानकारी माग्यौँ कि यो ललिपप मात्रै हो कि साँच्चै नै यो गोर्खाहरूलाई 11 जनजातिको दर्जा दिइन्छ कि दिइँदैन। र सँगसँगै उहाँलाई एउटा हामीले रिमाइन्डर पनि दियौँ, किन भन्दाखेरि 2016 देखि नै कालिम्पोङ कृषक कल्याण सङ्गठनले जनजातिको मुद्दालाई पछ्याइरहेको छ र 2016मा नै हामीले जुएल ओरामज्यूलाई नै लद्दाखमा एउटा राष्ट्रिय प्रोग्राममा भेटघाट हुँदाखेरि उहाँलाई हामीले ज्ञापन पनि दिएका थियौँ र लगभग झन्डै आधी घन्टा उहाँसँग बात पनि मारेका थियौँ। तर अहिले चाहिँ के छ भन्दाखेरि अब इलेक्सन मुखमा छ र अब संसदको सत्र पनि तुरिनै लाग्यो र जनजाति एउटा संवैधानिक विषय भएकोले गर्दाखेरि एउटा बिलको रूपमा आउनुपर्ने र त्यसलाई बिल पारित पर्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ हामीलाई अलिकति हटहटी लागेको, किन भन्दाखेरि अहिलेसम्म कुनै चालचुल कसैको पनि छैन र कुराहरू धेरैले गर्छन्, राजनीतिक दलहरूले पनि गर्छ, सामाजिक संस्थाले पनि गर्छ, फेसबुकमा एक दोस्रालाई दोषारोपण पनि गर्छ, तर दिल्लीमै गएर झकझकाउने काम चाहिँ भइरहेको छैन जस्तो मलाई चाहिँ लाग्छ। र त्यसै हेतुमा चाहिँ हामीले 12 सदस्य टोली हामी गयौँ र उहाँलाई वासस्थानमै भेट्यौँ। लगभग उहाँले आधी घन्टा हामीलाई समय दिनुभयो र हाम्रो कुरा सुन्नु पनि भयो र उहाँले भन्नुभयो बिल निश्चय नै आउँछ, नसिर्ता पनि हुन्छ र तपाईँको 11 जुन जनजातिको छ त्यसमा काम पुरा भइसकेको छ र हामी तपाईँहरूलाई जनजातिको मर्यादा दिन्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँलाई सिधै भने अगर हुँदैन भने हुँदैन भनिदिनुहोस्। त्यसो गर्दाखेरि हामी पनि एटलिस्ट यसको अर्को पक्षमा हामी जान सक्छौँ, किनभने 2016मा पनि उहाँलाई हामीले भनेको थियौँ कि अगर हुँदैन रहेछ भने चाहिँ हामी सर्वोच्च न्यायालयमा हामी शरणमा जान्छौँ। किन भन्दाखेरि गोर्खाहरूको जुन चाहिँ जनजातिको मुद्दा छ, त्यो 11 जनजातिको जुन चाहिँ मुद्दा छ त्यो चाहिँ तपाईँको नयाँ होइन, यो नयाँ ट्राइबलसिप चाहिँ होइन, नयाँ जनजातिको दर्जा होइन। किन भन्दाखेरि जब देश स्वाधीन भयो त्यति बेला यो पार्सियली एक्सक्लुडेड एरिया थियो, यो गएर राज्य हुनुपर्ने तर राज्यभित्र हामीसँग मिसाइदियो। हामीसँग त धेरै कुरा खोसिएको छ। त्यसको बादमा 54सम्म हामी हिल ट्राइब्स भनेर हामी जनजाति नै थियो, हाम्रो जनजाति पनि लगिदियो होइन र। त्यसको बादमा त्यसलाई हाम्रो इथनिसिटीलाई प्रोटेक्ट गर्नुको लागि यहाँ इनर लाइन पर्मिट चलायो, त्यो पनि आज लाटाको धोती भएको छ, कहाँ छ कसैलाई थाहा पनि छैन। तर अब कुरा चाहिँ के छ भने यो हक अधिकार सँगसँगै हाम्रो यहाँको हाम्रो अब आउने भविष्यको पनि कुरा भएकोले गर्दाखेरि कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष हामीले सबैलाई नै भनेको थियौँ, तर खस जनजातिका साथीहरू चाहिँ उनीहरू 5 जना हामीसँग आउन तयार भए र हाम्रै नेतृत्वमा उनीहरू पनि गए र उनीहरूले पनि आफ्नो कुरा चाहिँ राखे र उहाँले पुरा एकदमै कन्फिडेन्टको साथमा भन्नुभयो यो 11 जनजातिको मुद्दा हामी छिराउँछौँ, हामी दिन्छौँ र हामीलाई थाहा छ, तपाईँ एकदमै आश्वस्त भएर फर्किनुहोस् भनेर र उहाँलाई हामीले भनेको छौँ अब यो चाहिँ भएन रहेछ भने, यो सत्रमा भएन र या त यो कार्यकालमा तपाईँहरूको भएन रहेछ भने हामी बाध्य भएर सर्वोच्च न्यायालयको शरणमा चाहिँ जानेछौँ। किन भन्दाखेरि जब जनजाति खोसियो त्यो एउटा संवैधानिक एरर थियो, एउटा कन्स्टिट्युसनल एरर थियो, यो चाहिँ असंवैधानिक हो जुन चाहिँ खोसिनु चाहिँ, किनभने त्यसको एउटा तरिका छ, त्यसको एउटा संवैधानिक प्रोसेस छ कसैको पनि जनजाति लानुको लागि। तर त्यो सबै मापदण्ड चाहिँ भारत सरकारले त्यति बेला अप्नाएको चाहिँ थिएन र त्यो सबैलाई हामीले तयारी गरेर राखेका छौँ। तर हामी उहाँलाई साधुवाद दिन्छौँ र अर्को विशेष धन्यवाद चाहिँ विशेष डाक्टर विनय सहस्रबुद्धे जो बीजेपीका नेसनल भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र सँगसँगै बीजेपीका उहाँले पोलिसी नीति पनि उहाँले हेर्नुहुन्छ र उहाँले नै यो एपोइन्टमेन्ट पनि मिलाइदिनु भएको र उहाँलाई हामीले यो कुरा प्रधानमन्त्रीसँग राखिदिनुहोस् भनेर उहाँलाई लिखित रूपमा पनि दियौँ र उहाँले प्रधानमन्त्रीलाई कुरा पनि राखिदिनु भयो। विशेष म पुरा मतलब पहाडको तर्फबाट सम्पूर्ण 1.5 करोड गोर्खाको तर्फबाट उहाँलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँकै उसले गर्दा, किनभने हामीले एपोइन्टमेन्टको लागि एसएस वालिया जो हाम्रो दार्जिलिङका सांसद थियो उहाँलाई चाहिँ हामीले भेट्यौँ पनि, र एपोइन्टमेन्ट मिलाइदिनुहोस् गृहमन्त्री र तपाईँको जुएल ओरामसँग भन्यो। उहाँले हुन्छ चाहिँ भन्नुभयो, तर उहाँले हामीलाई एपोइन्टमेन्ट मिलाइदिनु भएन। र पनि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ नमिलाइदिएकोमा चाहिँ एपोइन्टमेन्ट। तर विशेष डाक्टर विनय सहस्त्रबुद्धे जो नेसनल भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले मिलाइदिनु भयो र उहाँसँग विशेष जुएल ओरामज्यूसँग एकदमै राम्रोसँगले बातचित गर्न सक्यौँ, आफ्नो कुरा पनि राख्न सक्यौँ। 12 जनाले त्यति बेला कुरा राखे पनि, सोधे पनि होइन, यो अब यो हुन्छ हुँदैन के कसो हो तपाईँहरूले भनिदिनुपर्छ भन्दाखेरि उहाँले एकदम भने विश्वस्त भएर जानुहोस्, तपाईँको मोटामोटी काम सुरु भइसक्यो, कम्प्लिट भइसकेको छ, रिपोर्ट हाम्रोमा आइसकिसकेको छ, अब हामी एउटा निर्णय लिन्छौँ र 11 जुन चाहिँ छुटेको छ त्यसलाई जनजातिको मर्यादा दिन्छौँ, जनजातिको दर्जा हामी दिन्छौँ भनेर उहाँले हामीलाई दिनुभयो र हामी आज मात्रै दिल्लीबाट फर्किआएका छौँ र यो सम्पूर्ण विशेष 1.5 करोड गोर्खालाई नै हामी गर्छौँ। तर सँगसँगै अहिले पनि सत्र तुरेको छैन र जति पनि राजनीतिक दलहरू छन् है, जो विचारमै मतभेद भए पनि सायद जातिको लागि त उनीहरू एक छन् होला र उनीहरूलाई पनि आग्रह छ गएर कमसेकम यति बेला सबैले नै चाप दिने काम चाहिँ गरिदिनु भयो भने मलाई लाग्छ निश्चय नै एउटा जुन चाहिँ मुद्दा छ त्यो एउटा छिनाफाना हुन्छ। त्यसको बादमा छुट्टै राज्य गोर्खाल्यान्ड त छँदैछ, त्यसलाई हामी पछ्याएर नै लानेछौँ, त्यसलाई छोड्ने चाहिँ छैन।
चाहिँ यो स्टन्ट हो भनेर आरोप लगायो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, हामीलाई त उहाँले सिधै भन्ने नि, हामीले त सोधेकै हो उहाँलाई, हुन्छ भने हुन्छ भनिदिनुहोस्, हुँदैन भने हुँदैन भनिदिनुहोस् भनेर भनेको थियो। र भन्दाखेरि होइन तपाईँहरूको चाहिँ हुन्छ, त्यसमा नसुर्ताए पनि हुन्छ, तपाईँ निर्धक्क भएर फर्किनुहोस्। तर फेरि अर्को कुरो चाहिँ के छ भने हामीले त्यो सँगसँगै बीजेपीका पार्टीकै नेसनल भाइस प्रेसिडेन्टलाई भेटेर यो कुरा राख्यौँ, सँगसँगै उहाँलाई चिठी नै दिएको छौँ र प्रधानमन्त्रीलाई यो कुरा तपाईँले अवगत गराइदिनुहोस्, किनभने अब समय निस्किँदै जाँदैछ, चिप्लेर जाँदैछ होइन र, र हाम्रो धरिएको बात पनि टुट्दै जाँदैछ। किनभने छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा चाहिँ दुईटा बीजेपीको सांसदलाई चाहिँ दार्जिलिङका संसदको मान्छेहरूले चाहिँ जिताएर पठाएको हो नि त होइन, तर त्यो पनि भएन। त्यसको बादमा हामीलाई भन्यो होइन 11 जनजाति चाहिँ हामीलाई दिने भन्यो, तर अहिले पनि केही चालचलन नहुँदाखेरि चाहिँ हामीले उहाँलाई नै भेटेर हामीले कुरा राखेको, किनभनेखेरि ढिलो छिटो भोटमा त आउने नै हो, हामी पनि तयारी हुनुपर्छ होइन। र हामीले त्यही कारण एटलिस्ट एउटा सामाजिकै संस्था भए पनि यो हाम्रो पनि दायित्व हो भनेर चाहिँ हामीले दुइटै पार्टीको पक्ष पनि र मन्त्रीज्यूलाई पनि हामीले भेटेको छौँ। तर उहाँले एकदमै कन्फिडेन्टली जान्छ। यसको लागि चाहिँ 12 जना छ, हामीले सोधेको हुँदैन भने हुँदैन भनिदिनुहोस्। त्यसो गर्दाखेरि हामी आशा साँच्दैनौँ होइन र, हामी किनभने हाम्रोमा विकल्प छ, हामी सर्वोच्च न्यायालयमा जानु सक्छौँ नि त। तर भएन रहेछ भने चाहिँ हामी सर्वोच्च न्यायालयको शरणमा चाहिँ यही महिना नै हामी जान्छौँ, किनभने यो हामीले यो जित्छौँ पनि, यो छिनाफाना पनि हुन्छ, हामीले पाउँछौँ पनि। किनभने जुन तरिकाले हाम्रो जनजातिको मुद्दा चाहिँ हामीबाट खोसिएको छ त्यो संवैधानिक एउटा गल्ती हो, एउटा कन्स्टिट्युसन एरर हो, यो चाहिँ यो असंवैधानिक हो भनेर त्यो संविधानकै विशेषज्ञहरूले पनि भनिसकेको छ, मानिसकेका छन् उनीहरूले। जनजाति बहुल भएका जग्गामा अहिले एकलव्य स्कुल चाहिँ तपाईँको जनजाति मन्त्रालयले स्थापित गर्दैछ र हामीले पनि कालिम्पोङमा विशेष गिर्दाबलिङमा एउटा र सँगसँगै लामागाउँ बिजनबारीमा एउटा स्कुल चाहिँ त्यहाँ स्थापित हुन्छ र यो अनुमोदन गरिदिया जाओस् भनेर हामीले पत्रमा यो उल्लेख गरेर पनि दिएको छ र उहाँले हामीलाई भन्नुभयो ठिक छ, यो दुईटा कुरा हामी अगाडि सार्छौँ भनेर उहाँले हामीलाई आश्वासन चाहिँ दिनुभएको छ र यसलाई हामी फेरि फलोअप चाहिँ गर्छौँ, त्यतिकै चुप लाएर चाहिँ बस्दैनौँ।
दार्जिलिङ त्रिवेणीमा आउँदो 14 अनि 15 जनवरीको दिन हुन गइरहेको अल इन्डिया गोर्खा भान्साघर एसोसिएसनद्वारा फुड फेस्टिभलले एउटा छुट्टै नयाँ फुड आइटममा भिन्नता लिएर आउनेछ। त्यसर्थ उक्त अल इन्डिया गोर्खा भान्साघर एसोसिएसनलाई अल आसाम गोर्खा स्टुडेन्ट युनियन उपाध्यक्ष सुनिल पौडेल, All Sikkim Hotel and Restaurant एसोसिएसनका सहसचिव श्री कुशल लाम्छाने, साथै सिक्किम तामाङ एसोसिएसन सभापति सुरेश तामाङले यसरी बधाई टक्र्याएका छन्।
नमस्कार। सर्वभारतीय स्तरमा All India Chef Association, Gorkha Chef Association ले भारतभरिमा बसोबास गर्ने गोर्खाहरूलाई प्रतिनिधित्व गर्दै आउँदो जनवरी महिनाको 14-15मा दार्जिलिङको त्रिवेणीमा जुन एउटा भव्य फुड फेस्टिभलको आयोजन गर्न लागेको छ, त्यो अति नै हर्षको कुरा हो र हामी अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छौँ। यो केवल फुड फेस्टिभल केवल मात्र फुर्तीको लागि मात्रै होइन, एन्टरटेनमेन्टको लागि मात्रै होइन, यो फुड फेस्टिभलले आउने दिनहरूमा हाम्रो गोर्खा जति पनि तपाईँको खाद्य सम्भारहरू छ, यिनीहरूलाई अन्तर्राष्ट्रिय पर्यायमा लिएर जान, त्यसलाई रिकग्नाइज गराउन र विभिन्न प्रकारको तपाईँको रिजोर्टमा, रेस्टुरेन्टमा त्यसलाई परिवेषण गर्नको निम्ति चाहिने जति पनि कानुनी प्रावधानहरू छ, कानुनी व्यवस्थापनहरू छ, त्यो सबै चिजहरूलाई ओभरकम, माने रिकग्नाइज गराउने जुन एउटा प्रयास हो, त्यसको निम्ति यो आयोजन गरेको कुरा थाहा लाग्यो। यो अति नै राम्रो कुरा हो र अल इन्डिया गोर्खा सेफ एसोसिएसनलाई धेरै धेरै बधाई छ। स्यामसङ तामाङ, रूपक छेत्री लगायत सबै टिमलाई, उहाँहरूको यो प्रयास निश्चय नै सफल हुनेछ। धन्यवाद।
नमस्कार। All Sikkim Hotel and Restaurant Associationबाट म कौशल लामिछाने, एसिस्टेन्ट जेनरल सेक्रेटरीको तर्फबाट 2019 सालको हार्दिक शुभकामना चढाउँदछु। आउँदो दिनमा आयोजित भइरहेको हजुरहरूको गोर्खा फुड फेस्टिभलको शुभकामना साथै नयाँ नयाँ र पुर्खौली व्यञ्जनहरूको लुत्फ उठाओस् भनी म ईश्वरलाई प्रार्थना चढाउँदछु। र देश विदेशबाट आउनुभएको पर्यटकहरूले हर्ष र उल्लाससँग यो फेस्टिभल एकदम खुसीसँग मनाओस् भनेर मेरो आन्तरिक भित्रैबाट हजुरहरूलाई शुभकामना टक्र्याउँदछु। नमस्कार।
म सुरेश लामा, सिक्किमबाट। यो अपकमिङ गोर्खा फुड फेस्टिभल जुन चाहिँ दार्जिलिङमा भइरहेछ, त्यसको लागि मेरोबाट धेरै धेरै शुभकामना अर्गनाइजर्सहरूलाई। सो म पनि सायद आउन सक्छु, भ्यायो भने त्यो दिन। स्पेसली चेयरम्यान सामसन डुङजम भाइलाई पनि मेरोबाट शुभकामना and best of luck for your this very good venture, the new event on promoting the all our Nepalese food, Gorkha's foods. Once again, Happy New Year and best wishes to the organizing committee. Namaste.